केही छैन, यस्तो क्वेसन बिग्रिन्छ भने नआत्तिनु। अब
नै आजको रिडिङ त सजिलो थियो कि लिसनिङ चाहिँ के नबुझेको हो कि सजिलै त हो, तर के भयो के भयो।
लिसनिङमा नि छोटो छ नि, धेरै ठुलो छैन।
तिनवटा होइन, चारवटा। त छोटो थियो मेरो, त्यो खोइ के नबुझेर सर यत्रै आवाज आएको, बोलाउनु पनि थाहा पाइनँ, केही पनि थाहा पाइनँ, थाहा सुन्दैन अनि भयो।
ल भयो, फोटो खिच्यो
31।
सबैले। अस्ति दियो क्या एक्जाम? अस्ति म नआउँदै पुरै क्लासमा घुसेर प्याक भइसकेको थियो सबै ग्रुपहरू।
हो।
आज त कति 20, 25, 30 जना नि थिएन क्या सायद। तपाईँहरू यहाँ कति हुनु, 15 जना थियो होला।
थिएन आज। एक दुईजना गयो कि नत्र हामी मात्रै हुन्थ्यौँ। अस्ति तपाईँ ढिलो आउनुभएको थियो नि, मैले उतै पढेको।
ल अब 1देखि 2मा हेरौँ पहिला। हेर्नु त, एकको बोल्ट भनेको लामो, लाम्चो आकारको है। बोल्ट भनेको लामो, नट हो भनेको बोल्टलाई कस्न युज हुने नट गोलो, बोल्ट भनेको लामो है। तर यहाँ चाहिँ लाम्चो आकारको वस्तु दिएको छ। बोल्थो भनेको बोल्ट, अब नट भनेको बोल्टलाई कस्न युज हुने नट बोल्ट भन्छ। सुबेन भनेको स्प्यानर, आम्नासा भनेको गोलो, नथो र आम्नासा भनेको गोलो, फोल्थो र सुनासा भनेको लाम्चो आकार वस्तु है। नथो र आम्नासा भनेको सिमिलर मिनिङ हो। अब फोल्थो दिएको छ, एकको 1 नम्बर छ।
आम्नासा।
दुईमा हेर्नु त, फान्जेरुल कि गई सिम्दा भनेको औँठी लगाइरहेको छ हो। फान्जेरुल किदा औँठी लाउनु, फान्जेरुल सिन्दा भनेको औँठी लाउनु, यो के लाउनु? जुत्ता चप्पल। सिन्दा भनेको जुत्ता चप्पल।
सिन्दा।
फान्जेरुल सागु सिन्दा जो औँठी प्याक गरिरहेको छ, सादा भनेको प्याक गर्नु।
प्याक गर्नु।
फान्जेरुल इप्को सिन्दा औँठी लगाइरहेको छ, इप्ता भनेको कपडा लाउनु।
कपडा लगाउनु।
त्यो छाङ्गाबुल किदा, फान्जेरुल किदा है, यी सबै किदा भन्यो। त्यही भएर 2को 1 नम्बर एन्सर। 3देखि 4, ठाउँ थाने ख्वाङ्गितो मारुल मौसमका तल सदा सम्बन्धित कुरा के हो भन्छ। सोफरुल छेदा भनेको पार्सल नाप्नु, सोफरुल छेदा भनेको पार्सल जोख्नु नाप्नु के होला? यो त उछेको हुलाकसँग सम्बन्धित, हुलाकमा गएर हामीले पार्सल तल माथि राख्ने, जोख्ने अनि त्यही हिसाबले पठाउने है।
उछेको।
मुनगुजम भनेको स्टेसनरी, मुनमाङ्गो र मुनगुजम भनेको ताला, चाबी, ब्याटहरू, बलहरू, यी सबै चिजहरू पाउने ठाउँ भनेको स्टेसनरी हो है। अनि हाम्रो चाहिँ सजम पुस्तक पसलमा त कपी र बुक मात्र पाउने हो, अनि मुनगुजममा त सबै चिजहरू पाउने है। अर्को फाङसोङ्गु भनेको प्रसारण है, फाङसोङ्गुम भनेको प्रसारण, खागुजम भनेको फर्निचर है। अब मुनगुजम स्टेसनरी, फाङसोङ्गु भनेको प्रसारण, उछेगुक भनेको हुलाकसँग सम्बन्धित छ। 3को 1 नम्बर एन्सर। 4मा धाउन थाने बिजतान मारुल मौसमका तल सदा उस्तै कुरा के हो भन्छ। मोजारुल सुदा भनेको टोपी लाउनु है, टोपी लाउनु भने के होला? छागे आधा र सुदा भनेको लाउनु, प्रयोग गर्नु है। यो आधा सार्वजनिक सेवाहरू प्रयोग गर्नु, फोग्यो आधा खानु, ग्रहण गर्नु, यो औषधिमा है। यागुल हारुए थोबन फोग्यो हाँस्यो, यो औषधि दिनमा 2 पटक ग्रहण गर्नुहोस्, खानुहोस् भन्छ। सायो आधा भनेको निजी तथा औजारहरू प्रयोग गर्नु। सायो आधा यो आधा भनेको यो चाहिँ म अब ब्याङ्किङ सेवाहरू, अस्पतालहरू अनि गाडीहरू, रेलहरू, यो चाहिँ सबै यो आधा है। यहाँ चाहिँ टोपी लगाउनुको छागे आधा पनि लगाउनु। 4को 1 नम्बर एन्सर। ल 5देखि 8मा आउनु। गानाको समाचार सिजाङे खास मोसोल छासयो, बजार गएर के किन्नुभयो भन्छ। नाले भन्छ आमु कत्तो केही पनि साजियानको नगरी केही पनि नकिनेर डटर मानेस डटर मात्र गरे भन्छ। के होला? खुगेङ मानेस होइन, अवलोकन मात्र गरे। अब बजार गएर के किन्नु भयो भन्छ, केही पनि नकिनेर खुगेङ मानेस अवलोकन मात्र गरे। खुगेङ आधा रेख्दै गर्नु, अवलोकन गर्ने, हेरेर आएँ भनेको। मुलगन सामान अब अगाडि भने केही पनि किनेन भन्छ, फेरि सामान किन्यो भन्नु मिल्यो त? मिलेन है। अर्को छ थुङसान भनेको ट्रेकिङ गर्नु, होयो भनेको मिटिङ गर्नु है, होयो आधा भनेको मिटिङ गर्नु। ल अर्को छ सरी 8 5को चाहिँ 1 नम्बर 6मा गारानाको समाचार खोद फिका ओलखत खाता तुरुन्तै पानी आउला जस्तो छ है भनेको छ। नाले हुन्छ खुरे हो र उसानो डर वास्यो छाता डर आउनुभएको छ भन्छ। के होला?
खाजीको।
खाजिदा भनेको के ल्याउनु? चिज वस्तुहरू, सामानहरू ल्याउनु। छाता त चिज वस्तु हो, प्राणी होइन। त्यो भएर छाता लिएर आउनु, खाजिदा भनेको चिज वस्तु ल्याउनु, थेरिदा भनेको प्राणीहरू लिएर आउनु है। त्यो भएर हमेसा चाहिँ खोद फिका ओल्का तुरुन्तै पानी आउला जस्तो छ भन्छ। खुरे हो र उछानो खाजीको आशय छाता लिएर आउनुभएको छ भन्छ। थेरीको भनेको प्राणी ल्याउनु, खाजिदा चिज वस्तु ल्याउनु, फालको बेच्नु, सागो भनेको यो चाहिँ प्याकिङ गर्नु अथवा सस्तो हुनु है। ल 6को 2 नम्बर एन्सर। 7मा अझै आछिमै हिजो बिहान खेदानेछ नबजे सुन्दा भनेको सिँढीबाट लडे, हिजो बिहान चाहिँ सिँढीमा जाँदै गर्दा लडे। खुतेनुन त्यस बेला मान्ने डडर आनुन खत खासुन्दा नभए जस्तो थियो भन्छ। के होला?
थाछिजी आनुन खत खासुन्दा भनेको चोट नलागे जस्तो थियो।
चोट नलागे जस्तो थियो।
जस्तै हामी पनि कुनै लोट्छौँ अथवा अब छालाहरू भोटिन्छ अथवा थिचिन्छ, त्यो समय दुख्दैन है, के भने त्यतिखेर चाहिँ चोट नलागे जस्तो थियो, अहिले चाहिँ अलिकति दुखे जस्तो भन्न खोजेको उसले है। त्यो भएर अझै आछिमे खेदानेसा नबजेसम्म हिजो बिहान सिँढीबाट लोटे खुतेनु त्यसला, खुते भनेको त्यसला मान्ने थाछेदी आनुन खत खाएर धेरै चोट नलागे जस्तो थियो। नाच्जी भनेको निको नभए जस्तो थियो भन्न मिल्यो त, अब लोटेपछि त चोट नलागे जस्तो थियो भन्न पाइयो। खन्ना हाजी आलु खत स्वास्थ्य नभए जस्तो थियो भन्न मिल्यो त, अब लोट्दैमा स्वास्थ्य हुन्न त, स्वास्थ्य त हुन्छ तर चोट चाहिँ लाग्यो है। थाछिजी आनुन खचखाच भनेको चोट नलागे जस्तो थियो। आन्दन हाजी आनुन खतखा सुरक्षित नभए जस्तो थियो। अब सुरक्षित भए लोट्थ्यो त, सुरक्षित नभएर लोट्यो तर धेरै चोट नलागे जस्तो थियो भन्नु खोजेको है। 7 को 3 नम्बर एन्सर 8मा छागप जामुन कार्यस्थल नमो अदोस एकदमै अँध्यारो भएर अदुप्ताबाट आएको है। अदोस भनेको ब हटेर ऊ घोप्टिएको भन्छ नि। छागो जामुन नमो अदोस कार्यस्थल एकदम अँध्यारो भएर छाग भागीका हिँड्दा भनेको काम गर्न गाह्रो छ। कार्यस्थल एकदमै अँध्यारो भएर काम गर्न गाह्रो छ। खुलेछ त्यसैले फान्जामनिके भनेको नाइकेज्यूलाई है, त्यहाँको लिडरले नाइकेज्यूलाई छन्दुङ फाक्क थाल्लाको यसो भनेको यो चाहिँ बिजुली बल्ब, छन्दुङ भनेको बिजुलीको बल्ब है, यो चाहिँ चेन्ज गरिदिनु भनेर अनुरोध, भेस्ट थाल्ला गएन भन्नु भनेर माग्नु, केही कुरा अनुरोध गर्नु है। त्यो कार्यस्थल एकदम अँध्यारो भयो, काम गर्न गाह्रो छ, त्यसैले चाहिँ नाइकेज्यूलाई चाहिँ यो बिजुली बल्ब चाहिँ चेन्ज गरिदिनु भनेर अनुरोध गरे, सहयोग मागे भन्छ। छुवस जाडो भएर हो त होइन है, जाडो भए त हामीले चाहिँ के गर्ने, अब एसी हिटर बाल्नु पऱ्यो है, यहाँ चाहिँ अँध्यारो छ, अँध्यारो भए त लाइट बाल्नु पऱ्यो।
जाडो भएर।
थवस करी भए चाहिँ हामीले एसी चलाउनु पऱ्यो। अर्को सिकुर हल्ला भए चाहिँ हामीले झ्याल ढोकाहरू बन्द गरेर अब चाहिँ भित्र चाहिँ काम गर्नु, सिकुर हप्ताबाट आएको है। ल 8 को 2 नम्बर एन्सर 9 देखि 12। यी फ्याउजन मुसुन तोतिमिका यो साङ्केतिक बोर्डको के अर्थ हो भन्छ, के होला यो? नयाँ छाछ फ्युजन आरसे सिटहरूको साङ्केतिक बोर्ड है। फेरि एउटा एउटा आयो भने चाहिँ इम्सान भयो है, नोइन, त्यसपछि छाए, यी चाहिँ अपाङ्ग, गर्भवती, यो चाहिँ वृद्धहरू हुन्छ। अब यहाँ सबै चिज आयो। यो चाहिँ के भने आर सिट, यो सरकारले आरक्षण गरिदिएको यस्तो चाहिँ अपाङ्ग अथवा बुढो मान्छेहरू, गर्भवतीको लागि चाहिँ कमजोर व्यक्तिहरूको लागि सिटहरू है। ल नयाँ छाछ फ्युजन आरसे सिटहरूको साङ्केतिक बोर्ड भन्छ। अब छाङ्गेन फ्युजन अपाङ्ग साङ्केतिक बोर्ड, एउटा अपाङ्ग व्हिलचेयरमा बसेर आउनु पऱ्यो है। अर्को चाहिँ इम्सानबु फ्युजन गर्भवतीको साङ्केतिक बोर्ड भन्छ।
गर्भवती मान्छे आउनु पर्यो।
अर्को छ फिसाङ्गु फ्युजन भनेको इमर्जेन्सी एक्साइट है, आकाशे ढोकाको साङ्केतिक बोर्ड भन्छ, इमर्जेन्सी एक्साइट लेखेको हुन्छ है। ल 9 को 1 नम्बर एन्सर 10मा खेरोन छिके खानुन छिकाने अन्जेम निका भनेको विवाह पार्टीमा जाने समय कहिले हो भन्छ है। ल छङ छपजाङ भनेको निमन्त्रणा कार्ड है। छै थुसारे हामी दुई मान्छे, छै थुसारामे हामी दुई मान्छे साराम्रो मान्ना भनेको मायाद्वारा भेटेर है, पहिला चाहिँ लभ गरेर भन्न खोज्यो, हामी दुई मान्छे चाहिँ पहिला चाहिँ लभमा परेर यी चाहिँ हानाको थोइरेको हामी अहिले चाहिँ एक हुन गइरहेका छौँ। पहिला चाहिँ हामी लभमा थियौँ, लभ परेको थियो, अहिले चाहिँ हामी दुइटा एउटै हुन गइरहेका छौँ। ओ शेष आएर छुक्का छुचीको बारेमा आइदिनु हुन अथवा बधाई दिनु हुन अनुरोध छ अथवा कामना गर्दछौँ भनेको छ। यो चाहिँ अब पहिला पहिला चाहिँ घर परिवारले सतायो है, अब नगर बाबु त्यता यसरी पढ्नुपर्छ भन्दाखेरि लपारेर हिँड्यो। अहिले के गर्छ आफै, ल तपाईँहरू आएर चाहिँ हामीले बधाई दिनु, कस्तो है, उल्टो उल्टो आफै नै हामीलाई बधाई दिनुहोस् भने हो, आउँछ आउँदैन जबरजस्ती। ल इल्सी समय र मिति छ सियोल 10 महिना ओइल 5 गते, इरियोल आइतबार, नाच भनेको दिउँसोको एलदुसी 12 बजे, छाम्छो ठाउँ छ। हेङ्गो एसिजाङ भनेको खुसी विवाह हल है, हेङबोक एसिजाङ एसिजाङ भनेको खुसी विवाह हल भन्छ, त्यो चाहिँ पार्टी प्यालेसको नाम है, त्यहाँ विवाह गर्ने पार्टी प्यालेस। ल अब हामीलाई चाहिँ विवाह पार्टीमा जाने समय कहिले हो त? अब यो चाहिँ के हो भनेको छङ जाङ हुन्छ, यो चाहिँ निमन्त्रण कार्ड हुन्थ्यो। अब इरियोल भनेको आइतबार, जाने समय भनेको आइतबार। अब अर्को छ सिबिओल भनेको 12 महिना हो भन्छ, 12 महिना के छ त? छैन। अब हेमको यसै कहाँ हो त्यो ठाउँ भनेको खुसी विवाह हल भन्ने हुन्थ्यो। 10 को 2 नम्बर है। ल 11 धाम आन्यमले तलको जानकारी बोर्डको सलमेरो माच्यान खसल मसना बनाउने नमिल्ने कुरा के हो भन्छ। उरी माथु हाम्रो माझ इजन आने परिवर्तनको लागि चाहिँ इजन भनेको परिवर्तन है। युवल ओइल भनेको 6 महिना 5 गते उरी माथु हाम्रोमा चाहिँ सेरोगे नयाँ सिजाम्दा सुरु हुन्छ भनेको छ है। ल उइसी अवस्था ओसङ आफाथो भनेको ओसङ अपार्टमेन्टको साङ्गा इल्सोङ भनेको सपिङ सेन्टर, साङ्गा भनेको सपिङ मल है, सपिङ सेन्टरको एक तलामा। ईसा छुनमिरो भनेको बसाइको तयारी पछि इओल इना साइल भनेको छ 6 महिना 3 गते र 4 गते चाहिँ इथुल खान भनेको 2 दिन, इथुल भनेको 2 दिन हो, हारु एक दिन, इथुल भनेको 2 दिन है। इथुल खान सुम्दा भनेको 2 दिन अवधि आराम गर्छ। अब यहाँ भनेको 6 महिना 3 र 4 गते चाहिँ के हुन्छ, 2 दिन चाहिँ आराम गर्छ अथवा त्यो सामानहरू सेटिङ गर्नु पऱ्यो, 5 गतेबाट त चालु हुन्छ है। ल नमिल्ने कुरा भनेको छ साङ्गा इछुङ र इसा भनेको सपिङ मलको 2 तलामा यो चाहिँ बसाइ सर्छ हो त, कहाँ भनेको छ इल्छुङ भनेको 1 तलामा छ, त्यो नमिल्ने कुरा आइसक्यो।
होइन, इलमा इल्चुङ।
2मा ईसा थाउनाल भनेको बसाइ सरेको अर्को दिन चाहिँ मुनोल इल्छुङदा भनेको त्यो चाहिँ खोलिन्छ, ढोका सञ्चालन हुन्छ भनेको हो नि।
हो।
3 र 4 गते चाहिँ उसले आराम गर्छ। अब बसाइ सरेको अर्को दिन 3 र 4 गते पछि त 5 गते पऱ्यो, त्यो दिन चाहिँ खोलिन्छ, यो पनि मिल्यो। ओसँग आपातो साङ्गा सिजाङ हाम्दा भनेको ओसँग अपार्टमेन्टको सपिङ मलमा सपिङ सेन्टरमा चाहिँ सुरु हुन्छ भन्छ हो, सुरु हुन्छ, यो पनि मिल्यो।
हो।
यो सामिले भनेको 6 महिना 3 गते उरी माथि इयोङ हाल्छ हाम्रो मार्ट चाहिँ प्रयोग गर्न सकिँदैन भन्छ हो। अब 6 महिना 3 र 4 गते त आराम छ, त्यतिखेर प्रयोग गर्न सकिँदैन है।
हो।
ल 11 को 1 नम्बर दिन्छ 12मा। 12मा चाहिँ यसरी दुईवटा पाइचार्ट सँगै राख्दैन है, यो चाहिँ अहिले त केटाकेटीले तुलना गर्नलाई हो, तर एउटै पाइचार्ट आउँछ है। थाम खुलेपछि तलको पाइचार्टमा थ्यानो सल्यो माचुङ खाजा आलबन खसुल खोर्सु सबभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। ल पहिला केटातिर आउनुहोस् त। छिक पेसा खोज्ने हेर्नु त, केटाहरूले पेसा खोज्ने कति छ 16%।
16।
खेङजे रेक भनेको आर्थिक है, आर्थिक कति छ 25%। ओइमो भनेको बाहिर रूप हेराइ है, बाहिर रूप हेराइ हेर्नु त 20%। सङ्घ भनेको व्यक्तित्व है, भित्री मन, यो चाहिँ केटाकेटीले रोज्ने है। अब केटाले चाहिँ अब केटी रोज्दाखेरि चाहिँ यो यो कुराहरू अप्नाउने र केटीले चाहिँ फेरि के गर्छ है। अब सङ्घ भनेको व्यक्तित्व छ 39% भनेको भित्री मन, अब भित्रदेखि नै अब मैले विवाह गरेर लगेँ भने चाहिँ उसले चाहिँ मेरो अब घर परिवार कतिको रेस्पेक्ट गर्छ है, कतिको अरू यताउता समाजमा चाहिँ उसले राम्रो कुराहरू गर्छ, यी कुराहरू चाहिँ उसले हेर्ने है। र अब केटीतिर आऊ, एजा भनेको केटीले छिकप भनेको पेसा हेर्नु त 20%। अब खेङजे रेक भनेको आर्थिक, आर्थिक भनेको पैसा है, पैसा नै ठुलो भन्ने चाहिँ हेर्नु त 40%। अब केटीहरूले चाहिँ अब विवाह गरेपछि चाहिँ पैसा है, ल पैसा छ त तँलाई मैले भएअनुसारको फेसिलिटी दियो त ठिक छ, नभए डिभोर्स दिन्छु सिधा है। यो भन्ने चाहिँ 40, आर्थिक नै पैसै ठुलो भन्ने चाहिँ 40%। ओइमो बाहिर हेराइ है, बाहिर हेराइ चाहिँ अब 15%। सँगै भनेको व्यक्तित्व चाहिँ 25%। हेर्नु त केटाहरू कति छ, सँगै व्यक्तित्व चाहिँ 39%, केटी चाहिँ 25% है। ल अब चाहिँ तल आउनुहोस्। नामजानुन केटा चाहिँ सँगै फोदा व्यक्तित्व भन्दा ओइमरो नान्ने भन्दा भनेको बाहिर रूप हेराइ धेरै हेर्छन्, मतलब सुन्दरता धेरै हेर्छन् भने हो त। केटाहरूले चाहिँ भित्री मनभन्दा है राम्रो रेस्पेक्ट गर्ने भन्दा चाहिँ सुन्दरी केटीले राम्रो हेर्छन् भन्छ हो त, होइन। सुन्दरी हेर्ने त्यो छँदै छैन, सुन्दरी भन्दा पनि उनीहरूले त्यहीँ बस रूप जस्तो होस् तर रेस्पेक्ट दिने अनि घर परिवार राम्रोसँग सबैसँग समान भएर बस्दिने चाहिँ राम्रो खोज्छन् भनेको छ। नाम्जा भन्दा केटा भन्दा एजानुन केटी चाहिँ खेङजेरेकै ख्वान्चिमी थ मान्छ भनेर आर्थिक रूपमा चासो धेरै गर्छन् हो। हेर्नु त पैसै नै ठुलो भन्ने रोज्छ नि केटीहरूले भन्न खोजेको है।
हो।
ल 2 नम्बर छ 3मा नाम नेन महिला पुरुष चाहिँ मोदगा सबैले छिगबोल भनेको पेसालाई चाहिँ खाजाङ छुङ्गे आगेसँग सबैभन्दा महत्त्वपूर्ण सोच्छन् भन्छ। अब हेर्नु त पेसा हेर्नु दुइटैको पेसा सबैभन्दा महत्त्वपूर्ण छ छैन है।
होइन।
4मा नाम नेन भनेको महिला पुरुष चाहिँ मोदुगा सबैले ओइमरुल खाजाङ छुङ्गे आएको बाहिर रूपलाई सबैभन्दा महत्त्वपूर्ण सोच्छन् भन्छ हो त, उयो बाहिर रूप सबैभन्दा बढी हेर्छन् त छैन है।
होइन।
ल अब केटाले हेर्ने भनेको सँगै, केटीले हेर्ने भनेको खेङजेरेको भनेको आर्थिक है। ल 12 को 2 नम्बर छ 13 देखि 14। खोङ्गुरुल औजारहरूलाई चाहिँ सायम हानुहे प्रयोग गरिसकेपछि नुन हे भनेको ए पछि है औजारहरू चाहिँ प्रयोग गरिसकेपछि फारो फारो भने तुरुन्तै है छङ्ने आम्दाहरूको व्यवस्थापन गर्नु छ।
한
औजारहरू चाहिँ प्रयोग गरिसकेपछि तुरुन्तै व्यवस्थापन गर्नुपर्छ। खुरची हानु त्यसो गरेन भने है, खुरची हानु भने त्यस्तो गरेन भने खोङ्गे सोनी भनेको औजारमा चाहिँ सोन हात अथवा फारुल ताजु भनेको पैतालामा चोट लाग्न सक्छ। त्यो भएर प्रयोग गरिसकेपछि छुट्टा छुट्टै अथवा तुरुन्तै चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भनेको छ। छाग्यो भने लगाइसके छाग्यो जाँदा हुन्छ त हुँदैन। छाग्यो जाँदा हामीले चाहिँ के लाउनु, सेफ्टी चिजहरू लाउनु है। यो चाहिँ छाग्यो खोङ्गुरु छाग्यो जाँदा हुँदैन है। अर्को छ छाग्यो छ भनेको लाउनुभन्दा पहिला अथवा प्रयोग गर्नु लाउनुभन्दा पहिला हो त होइन है। सायमान छ भने प्रयोग गर्नुभन्दा पहिले राख्ने हो त होइन। हामीले चाहिँ दिनभरि काम गर्छौँ, प्रयोग गरिसकेपछि चाहिँ जताभावी त्यतै हात अथवा खुट्टा चोट लाग्न सक्छ, राम्रोसँग औजार बक्सा मिलाएर राख्नुपर्छ भनेको है।
गरेपछि।
13 को 2 नम्बर छ 14मा 11 नम्बरको भन्छ र्यान्सीका र्यान्ची आन पहिने देखिनुहुन्न नि, र्यान्ची देखिनुहुन्न नि, आजिक त अहिले पनि सुमुजीका सुमुजीलाई चाहिँ वागानाको सुमुजी चाहिँ रिसाइराख्नु भएको छ कि भन्छ। र्यान्ची देखिनुहुन्न नि, अब झगडा पऱ्यो होला त्यो उसमा चाहिँ कि मिटिङमा होला त्यहाँ देखिनुहुन्न, अब तपाईँले अहिले पनि रिसाइराख्नु भएको छ कि भन्छ। नाले चाहिँ आनियो पछि छ कि छैन? छैन है। आनियो भने चाहिँ उहिले छैन, ने भने रिसाएको हुन्थ्यो, आनियो भने चाहिँ रिसाएको छैन। आनियो फल्छ होइन, पहिले के होला वायरुले वायरुले यसो भनेको पहिले झगडा पछि मिलिसके, पहिला त झगडा गरेको थिएँ, रिसाएको थिएँ, अहिले चाहिँ म चाहिँ झगडा पछि मिलिसकेँ। वाय आधा भनेको झगडा पछि मिल्नु है। चाजुङ नेसे भनेको झोक चल्नु, चाजुङ नेता भनेको झोक चल्नु है। अर्को साउन यसो झगडा गरे भन्छ हो त, आनियो फल्छ साउन होइन पहिले भन्न ने भनेको हुन्थ्यो होइन, झगडा गरेको छु भन्ने हुन्थ्यो। ओहिरुले यसो भरमा परे है, कुनै तपाईँले चाहिँ आफ्नो साथीलाई भन्नुभयो, साथी रोक्नु अथवा केही कुरा भन्नुभयो, अर्को साथीले मलाई किन यस्तो भनिस् भने के मिसअन्डरस्ट्यान्डिङ हुनु, केही कुराहरू अर्कोले तपाईँले एउटालाई भनेको कुरा अर्कोले सुन्नु भनेको भरमा पर्नु है। अर्को वायरुले यसो भनेको झगडापछि मिलेछ होइन, पहिला त झगडा थियो तर फल्छ भनेको भूतकालको आश्चर्य व्यक्त, उसलाई थाहा छैन मिल्यो कि मिलेन, उसले जस्ट सोधेको मात्र, उसले चाहिँ फल्छ भनेको पहिले मिलिसके भने है। ल 14को 4 नम्बर एन्सर 15देखि 16। थाम खोइलीको तलको हरफ पढेर मोसन त्यान कुरुन्जी खोरु सिप्छ के को बारेमा हरफ छान्नुहोस् भन्छ। नेम्बिका थामेन, नेम्बिका थादा भनेको जल्नु है। नेम्बिका थामेन डेक्ची जल्यो भने सल्गजी हागे अरेसुन्दा भनेको भाँडा धुन गाह्रो हुन्छ है। डेक्ची जल्यो भने चाहिँ भाँडा धुन गाह्रो हुन्छ। आमुरी भनेको धेरै पटक है, आमुरी जति पनि एरबन धेरै पटक थाकादो पुछे पनि के को थिए अब हेजी आनन्दले भनेको सफा नहुने बेलामा चाहिँ लेमुनी तोर्नु तोर्दा भनेको कागतीको सहयोग लिन सकिन्छ है। मन त पहिला थान नेम्बी भनेको जलेको डेक्चीमा चाहिँ लेमन याल्दे सरस भनेको लेमन चाहिँ पातलो चाना पारेर सल्दा भनेको टुक्रा पारेर है, याल्दा भनेको पातलो पातलो चाना पारेर नौ राखिसकेपछि चाहिँ मुरुल फुतको पानी खन्याएर फुत्ता सुन्निनु पनि हुन्छ, अर्को खन्याउनु पनि हुन्छ है। मुरुल फुतको पानी खन्याएर कुरे छुचे उमालिदिनुहोस्। ओबुनेस सिपुन जति 5 मिनट 10 मिनटसम्म चाहिँ 5 मिनट जति चाहिँ कुरिन उमालेपछि चाहिँ थाक्नु के कुदै जिम्दा भनेको पुछ्यो अथवा धोयो भने थाक्दा भनेको धोयो भने चाहिँ सफा हुन्छ।
सफा हुन्छ।
5 मिनट 10 मिनटसम्म कागज उमाल्यो त्यो तातो पानीले चाहिँ धोयो भने चाहिँ त्यो चाहिँ जलेको डेक्ची चाहिँ सफा हुन्छ, त्यसको दाग जान्छ भनेको छ। अब के को बारेमा हरफ होला यो?
यो खाने बिरु।
थान नेम्बी भनेको जलेको डेक्ची सुइपकै थाक्नु भएको सजिलै धुने तरिका है, सजिलै पुस्ने भनेको चाहिँ थाक्दा धुनु पुस्नु 1 नम्बर एन्सर। नेम्ब्रु सायम हाल्दै छुइहाल्छौँ भनेको डेक्ची चाहिँ प्रयोग गरेर सावधानीको बुँदा कुरा हो त होइन है। सलगजी सिकाउनु छुरा, अब छुरा हान्नु फाङ भनेको भाँडा धुने समय घटाउने तरिका भनेको छ त छैन है। कुरुमुल्लो सलगजी हाल्दै छुइहाल्छौँ भनेको छ, उमालेको पानी चाहिँ भाँडा धुँदाखेरि सावधान हुने कुराहरू हो त होइन है। यो चाहिँ जलेको डेक्ची चाहिँ सजिलै धुने तरिकाको बारेमा भनेको छ। ल 15को 1 नम्बर एन्सर 16। ल छनुन कोचारल छाजो मासुनामा चाहिँ फुलको चिया पराए पिउँछौँ। फुलको जस्तो हाम्रो चाहिँ म यो उसको तुलसीको बनाउँछ नि पत्ताको चियाहरू बनायो हो त्यसो नै हो। कोछा भनेको फुलको चिया है। अब यो चाहिँ इपुरो मान मासिन छागा आनेको भनेको मुखले मात्र पिउने चिया नभएर नुनुरो मासु भनेको आँखाले पनि पिउन सकिन्छ भन्नुको मतलब बुझ्नुभयो। यो चाहिँ मुखले मात्र पिउने नभएर आँखाले पनि पिउन सकिन्छ भनेको जस्तै तपाईँ एउटा अमिलो छोल मतलब काट्दै हुनुहुन्छ तपाईँ, अनि अमिलो चाहिँ तपाईँ हेर्दा हेर्दै त मुखले मात्र रसाउँदैन, आँखाले पहिला ओहो यो चुकिलो होला यस्तो होला खानु पाए यस्तो होला आँखाले पहिला अनुभव गरिसकेको हुन्छ, त्यसै मुखमा पानी आउने नि हो। त्यही भन्न खोजेको यो चाहिँ मुखले मात्र पिउने नभएर है। अब फुलको चिया बनाएर तितो अथवा गुलियो केही स्वादिलो होला नि त, त्यो चाहिँ ओहो कस्तो होला आँखाले पहिले नै आँखाले पिउन पनि सकिन्छ भनेको आँखाले अनुभव लिन पनि सकिन्छ भनेको है।
आँखाले सकिन्छ।
अब यसो हेर्दा ओहो अब आँखाले पनि कसरी चिया पिउँछ भन्ने लाग्छ, तर हामीले चाहिँ अलिकति भित्र गएर ओहो यस्तो हुन्छ नि सेन्स लगाउनु पऱ्यो है।
देख्दै गर्नुपर्छ।
ल मातो चोखो स्वाद पनि राम्रो, सेकाल्दो एपकृति हुने भनेको सुन्दर पनि यो सरी यो कलर पनि सुन्दर हुने भएकाले तोलुन साथै मरिगा आफूले टाउको दुख्ने बेला कोचारुन मासेन फुलको चिया पियो भने खिउनी छोया जिम्दा भनेको मोड राम्रो हुन्छ, हलुका हुन्छ, रिफ्रेस हुन्छ।
सुन्दर पनि।
टाउको दुख्ने बेला फुलको चिया बनाएर पियो भने चाहिँ हलुका हुन्छ, टाउको दुख्यो नि हट्छ भनेको। अब हामीले चाहिँ मेन हेडलाइनमा के को बारेमा भनेको छ ल कोचारुन मासुन भागमा फुलको चिया पिउने तरिका भनेको छ त, यति कप अथवा यति मात्रा पिउनु भने के भनेको छ छैन है।
छैन।
अब कोचाका एउरी हानुन फार्म गर्नु फुलको चिया बनाउने तरिका भनेको छ। अब यति ल्याउ, यति चाहिँ चिनी राख्नु अथवा यति चाहिँ केही अरू आइटमहरू सामग्री राख्नु भन्ने छ त केही छैन है। ल कोचारन माछ्ने हो भनेको फुलको चिया पिउनुको कारण हो नि है। यो चाहिँ एकदम यो चाहिँ अब मुखले नपिउने भएर आँखाले पिउन सकिन्छ। यसको कलर पनि राम्रो र एकदम स्वाद पनि राम्रो हुन्छ र यो चाहिँ टाउको दुखेको बेला चाहिँ यसले चाहिँ टाउको दुखाइ हटाइदिन्छ भनेको छ भने चाहिँ पिउनुको कारण किन त कारण छ नि त, टाउको दुख्यो राम्रो असर चाहिँ कारण हो, किन टाउको दुखेको निको हुनुको कारण हो नि, त्यो भएर कारण है। अर्को छ कोचारन माल्सिन्छु इटुन खोद भनेको फुलको चिया पिउन सक्ने ठाउँ तोकेको छ त, ठाउँ पनि भनेको छैन है। ल 16को 3 नम्बर छ 17 देखि 18। धाम कोइलीको तलको हरप्प नेङ्गा खातुन खसलो विषय उस्तै कुरा छान्नुहोस् भन्छ। ल छनुन आछिमे इरनासा म चाहिँ बिहान उठेर होन्जा उन्दौल हान्दा एक्लै व्यायाम गर्छु। म चाहिँ बिहान उठेर एक्लै व्यायाम गर्छु। उन्दौल हामेन व्यायाम गऱ्यो भने छुलुक सुन्दा रमाइलो हुन्छ। खुरन्दे तैपनि आछिमे इल्ची इरनान खसी बिहान सबेरै उठ्ने कुरा चाहिँ हिउँदो गाह्रो भएर खाकुम कहिलेकाहीँ उन्दौल म तान्दा व्यायाम गर्न सक्दिनँ।
छैन।
खुरेछ। त्यसैले थाम छुप त अर्को हप्तादेखि छनेके छिङ्गुवा भनेको साँझ चाहिँ साथीसँग खाची उन्दौल हागिरहेको सँगै व्यायाम गर्ने निदो गरे गिरो आधा भनेको ने निदो गर्नु पछिको कामहरू है। ल अहिले चाहिँ इजे चाहिँ मे अहिले चाहिँ प्रत्येक दिन उन्दौल हाल खत खाछु भनेको व्यायाम गर्ने कुरा छ अथवा व्यायाम गरिरहेको जस्तो छु भन्न खोजेको है। ल अब अप्सनमा आउनुहोस्। यी सारामुन यो मान्छे चाहिँ छनेके उन्दौल सुन्दा साँझ चाहिँ व्यायाम गर्छ हो त, के भनेको छ आछिमे है।
होइन, बिहान।
ल दुईमा यी सारामा आछिमादा छिङ्गुरो मानादा प्रत्येक बिहान साथीलाई भेट्छ हो त, उसले चाहिँ अर्को हप्ता साथीसँग व्यायाम गर्ने निदो गरेको छ है।
छैन। त्यो पनि छैन।
यसले चाहिँ साथीसँग प्रत्येक हप्ता प्रत्येक बिहान भेट्छु भन्छ, मिलेन। तिनमा यी सारामुन यो मान्छे चाहिँ छिङ्गुवा उन्दौल हाल खसी हुँदा भनेको साथीसँग व्यायाम गर्ने कुरा छ।
साथीसँग
ल खसी हुँदा भनेको ने कुरा हुनु, यो चाहिँ गिरो आधा भने ने निदो गर्नु पछिको फ्युचरको कुरा है, पछि आउने कुराहरू। यसरी ल खसी हुँदा ने कुरा हुनु, यसले यो मान्छे चाहिँ साथीसँग व्यायाम गर्ने कुरा छ भन्छ हो, पछि चाहिँ यसले व्यायाम गर्ने कुरा गरेको छ।
छ।
3 नम्बर एन्सर। यी सारा उनी छिङ्गुवा याक्सुल हारेको आउँदा यो मान्छे साथीसँग व्यायाम यसरी बाचा गर्ने विचार गरेको छ हो त, थामजो अर्को हप्ता चाहिँ बाचा गर्ने विचार गरेको व्यायाम गर्ने निदो गरेको छु भन्छ।
होइन।
यसले के भन्यो, आज चाहिँ साथीसँग व्यायाम गर्ने विचार सरी बाचा गर्ने विचार गरेको छु भन्छ, भएन है। ल 17को 3 नम्बर चाहिँ 18को फाइनलमा चाहिँ यतिको आउँछ है। ल 5-6 लाइनको त पेस आउँछ। ल
यति लामो आउँछ नि।
यतिको पेस त आउँछ, एउटा एक दुईवटा त पेस आउँछ। अहिले त फेरि आजभोलि त अब खै सुरु सुरुमा त अलिक सजिलै राखेको थियो क्या, आजभोलि त कोही अब यहाँबाट सायद यति अब 2500 3000 विद्यार्थीमध्ये त दिनको 2-3 जना त पर्छ होला। पहिला सुरु सुरुमा त राम्रो भएर आउँथ्यो, अहिले चाहिँ कन्ट्याक्टमा कोही छैन, ग्रुपहरू पनि कोही आउँदैन। क्वेसन यस्तो पहिला त सबै राख्थ्यो, अहिले त त्यो फेसबुक ग्रुपहरू पनि कोही राख्दैन। मतलब इक्जाम यति पाइचाट थियो, यस्तो प्यासे थियो, यस्तो किताबको थियो भने कोही राख्दैन। खै सबैले अप्ठ्यारो आइसक्यो क्या सायद। अब भन्छ कोही कसै कसैले, मैले चाहिँ सुने कतै कतैबाट सुनेको 6-7वटा पनि प्यासेज राखेको होइन, एक दुईवटा मात्र पाइचाट यस्तो क्वेसनहरू आएको छ भन्छ होइन। अब यस्तो अब यो चाहिँ अब सकिने बिस्तारै बिस्तारै अब बिच बिचमा जान लाग्यो नि त। अब यो सेकेन्ड सिफ्ट पनि सुरु सुरुमा चाहिँ यसरी नयाँ नयाँ राख्ने है, सुरु सुरुमा परेको सजिलो राख्दै राख्दै जाने हो, फेरि अप्ठ्यारो यसरी हुने हो। अब क्वेसनमा कति बनाइसक्यो त, सबै एउटै क्वेसन रिभिजन गरेर भने गाह्रो, क्वेसन बनाउने अनि जताबाट पनि प्याट राख्ने बनाउने पठाउने। उसलाई त यस्तो छ कि यिनलाई चाहिँ राम्रो कसैले पढाएको छैन, कसैले पढाएको छ, सजिलो राख्ने भन्ने हुन्न, उसलाई त ट्यालेन्ट मध्ये छान्ने त है। त्यही भएर आफ्नो पढाइ चाहिँ ढुक्क गराएर राख्नुहोस्, जस्तो सजिलो आयो पनि ठिक छ, अप्ठ्यारो आयो पनि ठिक छ। के तपाईँहरू यो महिनाभित्र कसैको छ इक्जाम? तपाईँहरूको सब सेकेन्ड सिफ्ट हो, फर्स्ट सिफ्ट चैतमा होला है। ल ल 18मा आउनुहोस्। अब मिन्सुजी थारुन खोस्रो भनेको अर्को ठाउँतिर ओम्गी थोइला मिन्से भनेको सार्दै हुनुहुन्छ भन्ने सुनेको छु भनेर चाहिँ अब सँगै काम गर्ने साथीहरू अब तपाईँ चाहिँ अर्को ठाउँ चाहिँ चेन्ज गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। छौमा साउन ए भनेको साँच्चै दुःखी छु, साउन आधा दुःखित हुनु है, साँच्चीकै दुःखी छु। खुथुमान त्यो समय मिन्सुजी थकुने मिन्सुजीको कृपाले सहायताले गर्दा छुल्कम इलाजु इसो रमाइलो काम गर्न सक्यो। अब थकुने कस्तोमा लाग्छ, काम पनि पोजिटिभ रिजल्ट पनि पोजिटिभ, थकुने है।
पोजिटिभ आयो।
हेर्नु त्यहाँ अब मिन्सुजीको कृपाले गर्दा काम राम्रोसँग गर्न सक्यो भने त यो चाहिँ आफूले आफूलाई गर्दा पनि हुन्छ है, आफूले आफ्नो आफ्नो काम प्रशंसा राम्रो गर्दा नि थक्ने हो है।
थप्ने आफूले आफैलाई पनि गर्दा पनि हुन्छ।
त्यही भएर यहाँ चाहिँ हेर्नु त मिन्सुजीले कृपाले गर्दा चाहिँ त्यो समय राम्रो काम गर्न सक्यो नि, मिन्सुजी हुन्थ्यो, उसले चाहिँ के सहयोग गरिदिन्थ्यो है। अब यहाँ मिन्सुजीले अब गर्दा चाहिँ राम्रो काम गर्न सकिन भने त्यो हुने मिन्सु त्यो हुने भनेको मिन्सुजीको कारणले गर्दा है राम्रो काम गर्न सकिने, उसले चाहिँ राम्रो व्यवहार देखाएको थिएन भन्न सक्ने है। अर्को छ होइसा तङ्ग्रे दोरी भनेको कम्पनीको सहकर्मी चाहिँ मोदु सबै मिन्सुजीलाई चाहिँ छोआनु र आल्ज्यो मन पराउनु त थाहा छ होइन त, जियो भनेको होइन त भनेको सबै चाहिँ तपाईँले मन पराउनु तपाईँलाई थाहा छ कि थाहा छैन होइन त भनेको। ल हाङचाङ इरुल पाल्ली कुनामेन भनेको एकचोटि नहुँदैन है, सधैँ काम छिट्टो सकियो भने छौरुल थुवा छोदुन भनेको हामीलाई चाहिँ सहयोग गरिदिएर भेट्यो दन भनेको एकाले है हामीलाई सहयोग गरिदिनु भएकोले मिन्सुरुले जी म त हाल गयो भनेको मिन्सुलीलाई बिर्सिन सक्दैन। सधैँ उहाँले चाहिँ आफ्नो काम सिद्धिसकेपछि चाहिँ के गर्ने, अरू नसकेको मान्छेलाई सहयोग गर्ने भएर उहाँको लागि चाहिँ हामी बिर्सिन सक्दैनौँ। ल तल चाहिँ खुरीको र सिल्सुरुले हेदो गल्ती भए पनि चाजङ नेजी आङ्गो भनेको झोक नचलाइकन नरिसाइकन भन्नु खोजेको है। उठ्नु अलगुरु फादा छ भनेको हँसिलो अनुहार लगाइदिएर खोमायो भनेको धन्यवाद भन्छ है। अब केही गल्ती भयो भने नि हँसिलो अनुहार लगाइदिने, ऊ केही छैन तपाईँले चिन्ता नगर्नु भने उसलाई चाहिँ हौसला बढाइदिने। कोही हुन्छ नि सानो गल्ती गरेर तैँले किन गरिस् भने टर्चर दिने रिसाउने गर्छ, उसले चाहिँ त्यस्तो गर्दैन। त्यस्तो बेला हँसिलो अनुहार लगाइदिने, अर्कोलाई हौसला बढाउने र त्यो गर्दा हामी तपाईँलाई धन्यवाद व्यक्त गर्छौँ भनेको छ है। मिन्सुजी छङ्माल छाकाको एकदमै राम्रो स्वभाव है, छाकादा राम्रो स्वभाव र छिन्जल हेस दयालु, छाकादा राम्रो स्वभाव र छिन्जल दयालु भएर थारुङ खोसे अर्को ठाउँमा खासदो गए पनि छाल छिनेल गयो भनेको राम्रोसँग बिताउनु हुनेछ भन्ने उसले चाहिँ कामना गरेको छ। छङ्माल कमस्य साँच्चै धन्यवाद व्यक्त गर्दछु, व्यक्त गरेको छु। इलामेन्छ काम गर्दै छङ्माल खुन हिमी थोइस काम गर्दा गर्दा तपाईँलाई ठुलो बल आओस् है, तपाईँ सधैँ स्वस्थ होस् है। थारुङ खोसे खाँदा अर्को ठाउँमा पनि नुन खङ्गा हागे छाल छिनेछ भनेको अर्को ठाउँमा पनि सधैँ स्वास्थ्यपूर्वक बिताउनुहोस्, बाँच्नुहोस् भनेको है। कोक एल्ना हाल गयो भनेको तुरुन्तै यो चाहिँ म के गर्नेछु, सम्पर्क गर्नेछु। के हो भनेको आफूले बाचा गर्दाखेरि फर्स्ट पर्सन है, कोक हाल गयो भने जानकारी गर्दा गयो भनेको बाचा गर्दा है। थारू सुम थारूजीले लेखेको यो चाहिँ लेख हो भन्छ, सुम भनेको लेख है। ल मिन्सुजीका फारुसीके सुन्थे, मिन्सुजीले फारुजीलाई लेख्यो, फारुले मिन्सुलाई, फारुले मिन्सुलाई लेख्यो, मिन्सुले फारुलाई होइन है। फारुसीका थारू मैसारो खागे थोसिना फारु चाहिँ अर्को कम्पनीमा जाने भएको छ हो त होइन, मिन्सुजी जाने भएर फारुजीले चाहिँ त्यसले गरेको कामहरूको चाहिँ सम्झेर एउटा धन्यवाद व्यक्त गरेको पत्र लेखेको छ है। तिनमा मिन्सुजीका फारुजी त्यो भने वागाना सुन्दा मिन्सुजी फारुजीले गर्दा चाहिँ रिसाउने गर्थ्यो हो त होइन नि, ऊ चाहिँ नरिसाइकन हँसिलो अनुहार लगाइकन मजाले चाहिँ के गरिदिन्थ्यो, अरूलाई सहयोग गरिदिन्थ्यो भन्ने छ है। ल फारुसिनु मिन्सुजीले फारुले चाहिँ मिन्सुजीलाई खामचाको सुन्दा धन्यवाद व्यक्त गरिरहेको छ, उसले चाहिँ राम्रो काम राम्रो गरेको कुराहरू चाहिँ व्यक्त गरिरहेको छ भने चाहिँ एन्सर 4 है। ल 19 र 20 मा थाम सल्मे आलमाजो अरुण खोर्सिक्छ तलको वर्णन मिल्ने शब्दले छान्नुहोस् भन्छ। छर्गुनु फुलेछ भनेको रडलाई चाहिँ भाँचेर फुरजिदा भाँचेन लामो सरियाहरू हुन्छ नि त, यो चाहिँ सरिया रडलाई चाहिँ भाँचेर खुबी रगना बङ्ग्याउने है, यो चाहिँ पिल्लरहरू बनाउँदा बङ्ग्याउँछ नि, खुबी रगना बङ्ग्याउने अथवा छल्दा नानु काट्ने छागो तोक्ने कामको औजार हुन्छ। यो चाहिँ बङ्ग्याउने अथवा काट्ने कामको औजार के होला, छलगो कि काट्ने अथवा बङ्ग्याउने मेसिन है। पेन्ची भनेको पिलास, निप भनेको धारिलो पेन्चिस, फुलाइ भनेको लामो चुच्चे पेन्चिस, छलगोकी भनेको बङ्ग्याउने औजार है। ल 19 को 4 र 20 मा सारामिना मुलगन मानिसका मान्छेहरूलाई सिपको।